पैसा व्यवस्थापन गर्ने सोच त छ, तर ब्याङ्कका शब्दहरूले नै टाउको दुखाउँछ। डेबिट, क्रेडिट, केवाइसी के के हो के के? चिन्ता नलिनुहोस्, आज हामी यी सबै ब्याङ्किङका जर्गनलाई एकदमै सजिलो भाषामा बुझ्नेछौँ, ताकि आफ्नो फाइनेन्सियल जर्नी ढुक्क भएर सुरु गर्न सकियोस्।
हो, डेबिट, क्रेडिट, केवाइसी सुन्दा अलि टेक्निकल लाग्छ, होइन त? तर विश्वास गर्नुहोस्, यी शब्दहरू जति सुन्दा गाह्रो लाग्छ, त्यति नै बुझ्न सजिलो छन्। आउनुहोस्, आज यी सबैको पर्दाफास गरौँ।
ल त, सबैभन्दा पहिले एउटा एकदमै बेसिक प्रश्नबाट सुरु गरौँ न। आखिर ब्याङ्क चाहियो नै किन? यी सबै फ्यान्सी शब्दहरूमा डुब्नुभन्दा पहिले ब्याङ्कले खासमा के काम गर्छ, त्यो बुझ्नु एकदमै महत्त्वपूर्ण छ।
सिधा भाषामा भन्दा ब्याङ्क भनेको पैसाको लागि एउटा सेफ हाउस जस्तै हो। एउटा यस्तो सिस्टम जहाँ हामी आफ्नो पैसा सुरक्षित राख्न सक्छौँ। अनि ब्याङ्कले के गर्छ त? हो, त्यही जम्मा भएको पैसालाई जसलाई आवश्यक छ, जस्तै घर बनाउनुहोस् वा नयाँ बिजनेस सुरु गर्न, उनीहरूलाई ऋणको रूपमा दिन्छ।
ब्याङ्कसँग हाम्रो पहिलो इन्टरेक्सन नै सायद डिपोजिटबाट सुरु हुन्छ। यो भनेको के हो त? एकदमै सिम्पल। आफ्नो पैसा सिरानीमुनि वा दराजमा राख्नुको सट्टा ब्याङ्क अकाउन्टमा लगेर सुरक्षित राख्नु नै डिपोजिट हो। भन्नुपर्दा यो हाम्रो फाइनेन्सियल जर्नीको पहिलो स्टेप हो। अघि हामीले डिपोजिटको कुरा गर्यौं, याद छ? हो, त्यही हामीले जम्मा गरेको पैसालाई ब्याङ्कले ऋण अर्थात् लोनको रूपमा अरूलाई दिन्छ। यसरी नै पैसाको साइकल चल्छ। अनि हो, ब्याङ्कले ऋण दिए बापत अलिअलि ब्याज लिन्छ, जुन उसको मेन इन्कम सोर्स हो।
ओके, ब्याङ्कको बेसिक काम त बुझियो। अब पालो आयो आफ्नै खाता खोल्ने। यो प्रक्रिया कस्तो हुन्छ त? आउनुहोस् हेरौँ। एन्ड ट्रस्ट मी, यो हामीले सोचेभन्दा धेरै नै सजिलो छ। खाता खोल्न जाँदा सबैभन्दा पहिले सुनिने शब्द हो केवाइसी। अब यो केवाइसी भनेको के हो त? यसको पुरा रूप हो नो your customer. सुन्दा अलि हेभी लाग्यो होला, तर यो खासमा केही होइन। यो त केवल ब्याङ्कले ल खाता खोल्न आउने मान्छे सही हो कि होइन भनेर भेरिफाई गर्ने एउटा प्रोसेस मात्र हो। यो सेक्युरिटीको लागि एकदमै इम्पोर्टेन्ट छ।
खाता खोल्ने प्रोसेसलाई यी तीन सिम्पल स्टेप्समा हेरौँ है त। 1, आफ्नो रोजाइको ब्याङ्कको ब्रान्चमा जाने। 2, आफ्नो नागरिकता जस्तो आइडेन्टिटी डकुमेन्ट दिएर केवाइसी फर्म भर्ने। अनि 3, अलिकति पैसा जम्मा गर्ने। And that's it. बधाई छ, खाता तयार भयो। कति सजिलो, हैन? ल, अब अकाउन्ट त खुल्यो। अब यो खाताभित्र पैसाको चलखेल कसरी हुन्छ त्यो बुझौँ। मतलब पैसा कसरी भित्र आउँछ, कसरी बाहिर जान्छ र आफ्नो लागि कुन चाहिँ खाता ठिक हुन्छ।
खाताको कुरा गर्दा मुख्यतया दुई प्रकारका हुन्छन्। पहिलो हो बचत खाता वा सेभिङ्स अकाउन्ट। नामले नै भन्छ, यो पैसा सेभ गर्न र त्यसमा थोरै ब्याज कमाउनको लागि हो। अर्को छ चल्ती खाता वा करेन्ट अकाउन्ट। यो चाहिँ बिजनेस गर्नेहरूको लागि एकदमै राम्रो हो, जहाँ दिनहुँ धेरै ट्रान्ज्याक्सन्स हुन्छ। तर हो, यसमा प्राय ब्याज पाइँदैन।
अब दुईवटा एकदमै कमन शब्दहरू हेरौँ, डेबिट र क्रेडिट। डेबिट भन्नेको के हो? जब अकाउन्टबाट पैसा बाहिर जान्छ, त्यसलाई डेबिट भनिन्छ। जस्तै एटिएमबाट पैसा झिक्दा वा पसलमा केही किन्दा अकाउन्टबाट पैसा घट्यो नि, हो, त्यो नै डेबिट हो। अनि डेबिटको ठ्याक्कै उल्टो भयो क्रेडिट। जब एकाउन्टमा पैसा भित्र आउँछ, त्यसलाई क्रेडिट भनिन्छ। जस्तै महिनाको अन्त्यमा स्यालेरी आउँदा वा कसैले पैसा पठाइदिँदा एकाउन्टमा पैसा थप्यो नि, त्यो नै क्रेडिट हो। सिम्पल छ। डेबिट भनेको पैसा जानु, क्रेडिट भनेको पैसा आउनु।
त्यसो भए अकाउन्ट ब्यालेन्स के हो त? यो भनेको खातामा भएको सबै क्रेडिट र डेबिटको हिसाब किताबपछि बाँकी रहेको टोटल पैसा हो। बेसिकली अहिले खातामा कति पैसा छ भनेर देखाउने रकम नै अकाउन्ट ब्यालेन्स हो।
ल, खातामा पैसा त छ, तर त्यसलाई प्रयोग चाहिँ कसरी गर्ने? आउनुहोस्, अब पैसा चलाउन सजिलो बनाउने केही इम्पोर्टेन्ट टुल्सको बारेमा कुरा गरौँ।
डेबिट कार्ड त हामी सबैसँग होला। यो आफ्नो ब्याङ्क अकाउन्टको सिधा चाबी जस्तै हो। जब यो कार्ड स्वाइप गरिन्छ, पैसा अरू कतैबाट होइन, सिधै आफ्नै अकाउन्टबाट काटिन्छ।
त्यसपछि आउँछ क्रेडिट कार्ड, जुन डेबिट कार्डभन्दा अलि फरक छ। क्रेडिट कार्ड प्रयोग गर्दा हामीले ब्याङ्कबाट एउटा निश्चित लिमिटसम्मको पैसा उधारो लिएर खर्च गरिरहेका हुन्छौँ। यो भनेको अहिले खर्च गर्छु, पछि तिर्छु भनेर ब्याङ्कको पैसा चलाउनु हो।
र यो नै हो सबैभन्दा क्रुसियल डिफरेन्स। फेरि एकपटक भन्छु, याद राख्नुहोला। डेबिट कार्डले चलाउने आफ्नै पैसा हो, तर क्रेडिट कार्डले चलाउने चाहिँ ब्याङ्कको पैसा हो, जुन एक किसिमको सर्ट टर्म लोन हो। यो फरक बुझ्न एकदमै जरुरी छ है।
समय बदलियो र ब्याङ्किङ गर्ने तरिका पनि।
अब हरेक सानो कामको लागि ब्याङ्कको ब्रान्च धाइरहनु पर्दैन। टेक्नोलोजीले गर्दा ब्याङ्किङ अब हाम्रो औँलाको टुप्पोमा आइपुगेको छ। मोबाइल ब्याङ्किङ भनेको त लिटरली ब्याङ्क नै आफ्नो खल्तीमा हुनु जस्तै हो। आफ्नो फोनमा भएको ब्याङ्कको एपबाटै ब्यालेन्स चेक गर्न, पैसा पठाउन, बिजुली पानीको बिल तिर्न, सबै कुरा गर्न सकिन्छ, जुनसुकै बेला, जुनसुकै ठाउँबाट।
अनि नेपालको कन्टेक्स्टमा कुरा गर्दा फोनपे जस्ता डिजिटल पेमेन्ट सिस्टमले त भुक्तानीमा क्रान्ति नै ल्याइदिएका छन्। पसलको क्युआर कोड स्क्यान गरेर होस् वा साथीको मोबाइल नम्बरमा तुरुन्तै पैसा पठाउन मिल्छ। अब त नगद बोक्ने झन्झट नै रहेन।
ल, आज हामीले ब्याङ्किङका बेसिक कुराहरूदेखि लिएर खाता खोल्ने तरिका र डिजिटल पेमेन्टसम्मका धेरै कुराहरू बुझ्यौँ। अब ब्याङ्किङ कुनै रकेट साइन्स रहेन, होइन त? यो त आफ्नो फाइनेन्सियल गोल्स पुरा गर्ने एउटा पावरफुल टुल हो। अब मुख्य प्रश्न यो छ, यो नयाँ जानकारीलाई आफ्नो पैसा म्यानेज गर्न कसरी प्रयोग गर्ने? The financial journey begins now.